वैदेशिक रोजगारीमा रही आएको सिन्डिकेट अन्त्य गर्न सरकारले पछिल्लो समय कदम चालेको छ। जसमध्येको एक हो, कुनै पनि मुलुकमा नागरिक पठाउने म्यानपावर कम्पनीले 6 करोड धरौटी राख्नुपर्ने व्यवस्था लागू गर्ने सरकारको तयारी भइरहँदा म्यानपावर कम्पनीले भने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। बुधबार एक कार्यक्रम आयोजना गर्दै वैदेशिक रोजगारसँग सम्बन्धित म्यानपावर कम्पनीले सरकारको निर्णय नकारात्मक रहेको बताएका छन्। यसभन्दा अघि म्यानपावर कम्पनी खोल्नका लागि इजाजत पत्रका लागि 7 लाख र धरौटी जम्मा 23 लाख राखेमा कम्पनी सञ्चालन गर्न पाउने व्यवस्था थियो, जसले गर्दा नेपालमा म्यानपावर कम्पनी बढ्नुका साथै कमाई खाने भाँडोको रूपमा स्थापित भएको छ। म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारमा जाने युवा युवतीबाट आवश्यकता भन्दा बढी पैसा असुल्ने गरेका थिए, जसले गर्दा वैदेशिक रोजगारीमा ठगी मौलाउँदै गएको छ। ठगी रोक्नकै निमित्त र दशकौंदेखि वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान गर्न सरकारले उक्त निर्णय गरेको हो। तर व्यवसायीहरू भने सरकारको उक्त निर्णयले वैदेशिक रोजगारीमा देखिएको समस्या समाधान नहुने भन्दै सरकारको निर्णयको विरोध गरेका छन्।
वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने विषय भनेको यो मात्र धरौटी बढाएर मात्रै सम्भव छैन। त्यसकारण यो धरौटी बढाएर यो व्यावसायिकतालाई मजबुत बनाउन सकिन्छ भन्ने होइन। त्यसलाई त नियम बनाउनु पर्यो, कानुन नियममा बाँधिन पर्यो। कसले कति धरौटी राख्यो, धरौटी 10 करोड राख्दैमा त्यो अफिसले पठाएको वैदेशिक रोजगारमा गएको मान्छे सुरक्षित छ हुन्छ भन्ने सरकारसँग आधार के त?
वैदेशिक रोजगार व्यवसाय संघले सरकारले गरेको निर्णय बारेमा बृहत छलफल गर्ने भन्दै आयोजना गरेको कार्यक्रममा व्यवसायीहरूले संघका अध्यक्ष रोहन गुरुङलाई कुटौला झैं गरे। व्यवसायीको धारणा नलिई संघले एकलौटी निर्णय गरेको व्यवसायीहरूको आरोप छ।
मन्त्रीसँग तपाईँले गरेका सबै कुरा धन्यवाद भनेर हात जोडेर तपाईँले यत्रा व्यवसायीमाथि आरोप गर्ने अधिकार तपाईँलाई छैन। तपाईँका हरेक एक्टिभिटीसँग साथी धेरै पटक म पनि छु। तपाईँले एक दिन यसबारेमा यत्रा व्यवसायीका अगाडि तपाईँले 10, 8, 10, 20, 50 व्यवसायीका कुरा लिएर तपाईँ भित्रभित्र हिँडेर व्यवसायीलाई गुमराहमा राख्ने काम तपाईँले किन गर्नुभयो? मेरो एउटा तपाईँमाथि प्रश्न नै हो। अब यसपछि साथीहरू, अब मैले यहाँहरूलाई 6 करोड धरौटीको प्रस्ताव आयो, 5 करोड होला, 3 करोड होला, अथवा 30 लाखभन्दा 1 रुपियाँ पनि बढी धरौटी राख्न पर्ने आवश्यकता किन?
व्यवसायीहरूलाई भ्रममा राखेर संघले व्यवसायीको हक हित विपरीत निर्णय गरेको भन्दै अध्यक्ष रोहन गुरुङको राजीनामा समेत व्यवसायीहरूले माग गरेका छन्। व्यवसायीहरूले गरिखाने वर्गका लागि सरकार नभएको भन्दै पुँजीगत सिन्डिकेट मौलाउन सरकारले उक्त कदम चालेको व्यवसायीहरूको आरोप छ। सरकारले आफूहरूको माग सम्बोधन नगरे आन्दोलनमा उत्रिने समेत तयारी गरिएको व्यवसायीहरूले बताएका छन्। नेपालमा हाल 1800 म्यानपावर कम्पनीले लाइसेन्स लिइसकेका छन् भने 1400 सञ्चालनमा रहेका छन्। सरकारले चालेको उक्त कदम स्वागत योग्य रहेको उक्त व्यवसायमा आबद्ध कतिपय व्यवसायीहरूकै भनाइ छ। वैदेशिक श्रमिकको हक अधिकार सुरक्षा व्यवस्थित बनाउन सरकारले चालेको कदम भने स्वागत योग्य छ। मुलुकमा मौलाउँदै गएको वैदेशिक सिन्डिकेट अन्त्य हुन जरुरी छ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरामा प्रमन डंगोलका साथ मिना आचार्य, काठमाडौँ।